ल यो हेर्नुहोस्, केमिकल बिनाको चिनी यस्तो देखिन्छ। तपाई हामीले आजभोलि जुन चिनी खाँदैछौँ त्यसमा अत्याधिक केमिकलको प्रयोग गरेर त्यसलाई सेतो बनाइएको हुन्छ, जुन हाम्रो मानव स्वास्थ्यका लागि धेरै हानिकारक छ। त्यसैले आजभोलि हामीले प्रयोग गर्ने चिनी एक प्रकारको खतरनाक विष नै हो। खासमा उद्योगहरूले केमिकल बिनाको चिनी उत्पादन गर्न सक्छन् कि सक्दैनन्, यो सम्भव छ कि छैन भनेर यसो जान्न मन लाग्यो र मैले गुड जसबाट बन्छ त्यो गुडको र मटेरियललाई जमाएर हेर्दाखेरि चाहिँ पक्कै पनि चिनी बन्दो रहेछ भनेर मैले थाहा पाएँ। र यदि उद्योगहरूले चाहने हो भने, कोसिस गर्ने हो भने केमिकल बिनाको चिनी उत्पादन गर्न सम्भव छ। र हामी उपभोक्ता पनि कस्तो भयो भन्नुहुन्छ भने हामीलाई जुन चिज एकदमै सेतो देखिन्छ, एकदमै चमक आउँछ, त्यस्तो चिज मात्रै हामीले छानी छानी किन्छौँ। त्यसैले उपभोक्ता पनि यदि सचेत हुने हो भने उद्योगहरूले पक्कै पनि केमिकल बिनाको चिनी उत्पादन अवश्य गर्ने प्रबल सम्भावना छ। तर उद्योगहरूलाई पनि दोष के दिनु, उपभोक्ताहरूले एकदमै सेतो अनि चमकदार चिनी खोजिसकेपछि उद्योगहरूले केमिकल प्रयोग गर्नु स्वाभाविक नै मानिन्छ। त्यसैले सबैभन्दा पहिले उपभोक्ता सचेत हुनुपर्यो। यदि उपभोक्ता सचेत भयौँ भने उद्योगहरूले पक्कै पनि केमिकल बिनाको चिनी उत्पादन गर्न चाहिँ सक्छन् है त।